शिक्षकहरूले विद्यालय शिक्षा विधेयकमा आफूहरूको सबै माग सम्बोधन नभए आन्दोलनको कार्यक्रमलाई अझै चर्काउने चेतावनी दिएका छन्। बिहिबार ललितपुरको च्यासल स्थित ए.मा.ले मुख्यालयमा धर्ना दिन पुगेका उनीहरूले विधेयकमा आफूहरूको महत्त्वपूर्ण माग सम्बोधन नभए फेरि आन्दोलनमा जान बाध्य हुने चेतावनी दिएका हुन्। नेपाल शिक्षक महासंघको नेतृत्वमा शिक्षकहरूले विद्यालय शिक्षक कर्मचारीहरूको बाँकी माग पनि सम्बोधन गराउनको लागि दबाव स्वरूप दलको केन्द्रीय कार्यालयमा धर्ना दिने काम जारी राखेका हुन्।
हामी किन गर्दैछौँ त भने त्यो समितिबाट अगाडि बढ्दै गर्दा हाम्रा माग मुद्दाहरू, केही माग मुद्दाहरू सम्बोधन भएर आएका छन्। अब केही अत्यन्त महत्त्वपूर्ण माग मुद्दामध्ये केही माग मुद्दाहरू छुटेका छन्, तिनका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभा पनि अझै हाम्रो संशोधनको समय छ, संशोधनको स्थान छ। त्यसैले प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट संशोधन गरेर एउटा विद्यालय, विद्यार्थी, शिक्षक, कर्मचारी मैत्री अग्रगामी ऐन बनाउनका लागि अहिले त्यो दबाब निर्माण गर्न हामी आन्दोलनमा छौँ।
शिक्षकहरूले आफूहरूको माग सम्बोधन नभई ऐन संघीय संसदबाट पारित भए आन्दोलनलाई थप कडाइको साथ अघि बढाउन बाध्य हुने चेतावनी दिएका हुन्। शिक्षकहरूले माग सम्बोधनको लागि दबाब दिन बुधबार नेपाली कंग्रेसको मुख्यालयमा धर्ना दिएका थिए भने भोलि नेकपा माओवादी केन्द्रको पेरिस डाँडा स्थित मुख्यालयमा धर्ना दिने कार्यक्रम रहेको छ।